शनिबार पर्यटन मन्त्री योगेश भट्टराईले नेपालीलाई स्वदेश फर्काउनका लागि दुईवटा विमान तैनाथीका साथ राखिएको बताउनु भएको थियो।
हाम्रा दुईवटा जहाजहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स छन्। दुईटै जहाजहरू तयार छन्। हामी कुनै पनि बेला पठाउँछौँ।
उहाँले एक दुई दिनभित्रै चीनको हुवेई प्रान्तमा रहेका नेपालीहरूलाई स्वदेश फर्काइने दावी गर्नुभयो। तर 4 दिनपछि बुधबारसम्म पनि फर्काउनका लागि नेपाली पक्ष अझै तयार देखिँदैन। स्वदेश फर्किनका लागि 180 नागरिकले चीनस्थित नेपाली दूतावासमा आवेदन दिएका छन्।
सम्बन्धित निकायहरूले नेपालमा क्वारेन्टाइनमा राख्ने ठाउँको यकिन गरिरहनु भएको छ भन्ने सूचना प्राप्त भएको छ। त्यो सूचना प्राप्त भएपछि, यकिन भएको सूचना प्राप्त भइसकेपछि हामीले उडानको मिति तय गर्ने र त्यसअनुसार विभिन्न सहरमा रहनुभएका नेपाली विद्यार्थीहरूलाई उहाँसम्म ल्याउने र त्यस पछाडि उडान मार्फत नेपाल लैजाने कामहरू गर्दछौँ।
उद्धार र त्यसपछि उनीहरूलाई नेपालमा 14 दिनसम्म स्वास्थ्य निगरानीमा राख्नुपर्छ। त्यसका लागि प्रधानमन्त्री तहबाटै निर्णय भए पनि क्वारेन्टाइनको स्थान अझै तय हुन सकेको छैन। सरकारवाला पक्षहरूबीच छलफल भएर केही स्थानको नाम भनिए पनि टुङ्गो लाग्न सकेको छैन, जसले सरकारी पक्षहरूबीच नै समन्वय अभाव देखिन्छ।
विभिन्न देशले क्वारेन्टाइनमा राखे र पुरानो प्र्याक्टिस सुरु गरे र त्यसमा हामी पनि जाँदैछौँ। अब हामी अर्को काम गर्दैनौँ, किनभने अहिले सञ्चार माध्यमले हामीले एक्टिभ सर्भिलेन्स गर्छौँ, तिनीहरूलाई क्वारेन्टाइन राख्दैनौँ भन्ने हो भने एउटा अब हल्ला नराम्रो पनि हुनसक्छ, होइन? त्यस कारण एउटा चाहिँ अहिलेको जुन वेब छ त्यो अनुसार पनि अब हामीले अरू देशले गरेको प्र्याक्टिस अनुसार हामी क्वारेन्टाइनमा लाग्छौँ।
मंगलबार बसेको मुख्य सचिव स्तरीय बैठकले भक्तपुरको खरिपाटीमा रहेको विद्युत प्राधिकरणको तालिम केन्द्र उपयुक्त हुने निष्कर्ष निकालेको थियो। तर त्यहाँका स्थानीयले भने बस्ती नजिकै संक्रमण प्रभावित क्षेत्रबाट आएकालाई राख्न नहुने भन्दै विरोध जनाएका छन्।
जुन देशमा चाहिँ नि यो कोरोना भाइरस फिजिएको छ त्यस्तो बिरामीहरूलाई मानव बस्तीमा भन्दा 3 किलोमिटर टाढा राख्नुपर्छ। त्यसकारणले यो उपयुक्त ठाउँ भनेको शिवपुरी क्षेत्र हो।
ल्याउनुहोस् नल्याउने होइन, तर सुरक्षित ठाउँमा कहाँनिर हुन्छ, बस्तीमा चाहिँ ल्याउनु भएन के।
अहिले भनिएकै स्थानमा पनि ठोस तयारी छैन। आवश्यक तयारी नहुँदा नहुँदै सरकारले भने एक दुई दिनमै चीनबाट नेपाली फर्काउने दावी गर्न छोडेको छैन।